उम्मेदवारी के को लागि भन्ने प्रश्न अहिलेको सन्दर्भमा निकै महत्त्वपूर्ण छ र अहम प्रश्न हो। अरू राजनीतिक पार्टीहरू जुन चुनावमा आएका छन्, जुन चुनावमा खटेका छन्, उनीहरू राजनीतिक मुद्दा विहीन अवस्थामा छन्। तर हामी राजनीतिक मुद्दा सहित, राजनीतिक एजेन्डा सहित हामी देशको सुशासनको लागि, भ्रष्टाचारका विरुद्धमा, कुशासनका विरुद्धमा र यो विध्वंस र अराजकताका विरुद्धमा हामी स्पष्ट एजेन्डाका साथ यो चुनावमा भाग लिन गइरहेका छौँ। जस्तो कि भन्ने गरिन्छ, योभन्दा अगाडिको जुन सरकार थियो त्यति बेला संविधान संशोधनका विषयमा कतिपय छलफलहरू हुने गरेका थिए। तर अहिले कुनै पनि पार्टीले संविधानमा यो यो विषयमा संशोधन गर्नुपर्छ भनेर उनीहरूले आफ्ना मुद्दाहरू अगाडि राख्नै सकेका छैनन्। तर हामी स्पष्टका साथ के भनिरहेका छौँ भने यो संविधानमा भएका त्रुटिहरूको सन्दर्भमा संविधानमा संशोधन हुनु अनिवार्य छ। यदि यो संविधानलाई संशोधन गरेर अगाडि बढिएन भने अहिले भएका राजनीतिक जुन समस्याहरू छन् ती जिउका त्युँ रहन्छन् र त्यसको फाइदा घोर दक्षिणपन्थी दिशामा लम्किरहेका राजनीतिक शक्तिहरूले लिने जोखिम छ। त्यसको साथसाथै अर्को जोखिम के हो भने विगतमा भ्रष्टाचार, कुशासन मच्चाएर आलो पालो शासनमा बसिरहेका जुन पार्टीहरू हुन्, मूलत तीनटा नेताहरू, त्यसका पनि काङ्ग्रेसका नेता, एमालेका नेता र अहिले नेपाली कम्युनिस्ट पार्टीका मुख्य नेतृत्वले आलो पालो शासन सञ्चालन गर्ने जुन कुप्रथा, जुन कुशासन देशमा चलिरहेको थियो, यसको पनि पुनरावृत्ति हुने खतरा छ। एकदमै धेरै अहिले पपुलिस्टको आधारमा आएका यी चमक धमक गर्नेवाला यी विध्वंसकारीहरू, यिनीहरूले देशलाई अँध्यारो बाटोमा धकेल्दैछन्, यिनीहरूले देशलाई अराजकतातिर लैजाँदैछन्, यिनीहरूले न्यायको सामान्य भन्दा सामान्य अवधारणाहरूलाई पनि यिनीहरूले अस्वीकार गर्छन्, यिनीहरूले समानतालाई अस्वीकार गर्छन्, यिनीहरूले स्वतन्त्रतालाई अस्वीकार गर्छन्। यिनीहरूको मुख्य ध्येय भनेको एक दुईजना मान्छेलाई नेता बनाउने बाहेक यिनीहरूको धन्दा अरू देखिँदैन। त्यसकारण हामीले के भनेका छौँ भने अबको दुनियाँ भनेको प्रकृति र विज्ञानको दुनियाँ हो। अबको दुनियाँ भनेको स्वतन्त्रता र समानताको दुनियाँ हो। अबको दुनियाँ भनेको नागरिकहरूले आफ्नो हातमा, आफ्नो कमान्डमा अर्थतन्त्र सम्हाल्ने दुनियाँ हो, आत्मनिर्भर हुने दुनियाँ हो। र संविधानको सन्दर्भमा, कानुनको सन्दर्भमा यी सबै के हुनुपर्छ भन्दाखेरि नागरिकको नियन्त्रणमा हुनुपर्छ। शासन सत्ताहरू जहिले पनि नागरिक मुखी हुनुपर्दछ। यदि यसो नहुने हो भने विगतका पुनरावृत्तिहरू भइरहन्छन्। त्यसकारण हामीले सिट्ठी फुक्दै हिँडेका छौँ कि हाम्रो चुनाव चिन्ह मार्फत अहिले भइरहेको जुन चुनाव छ यसलाई मुद्दासहितको चुनाव बनाइनुपर्छ, एजेन्डासहितको चुनाव बनाइनुपर्छ र राजनीतिक पार्टीहरू यो सम्पूर्ण कुराहरू गर्नबाट उनीहरू चुकेका छन् भने अहिलेको प्रतिनिधि सभाको जुन संरचना छ यो निकै ठुलो भयो, यसलाई झार्नुपर्छ र 165वटा प्रतिनिधि सभा सदस्य भयो भने पुग्छ। राष्ट्रिय सभाको संरचना ठुलो भयो, यसलाई घटाउनुपर्छ। जिल्ला समन्वय समिति जुन भद्दा प्रकारको छ यसलाई कम्प्लिट खारेज गर्नुपर्छ। प्रदेश सभा र जुन प्रदेशमा यो मन्त्रीहरूको खात लगाउने जुन चाहिँ 550 जना सांसदहरू, झन्डै 100-150 जना मन्त्रीहरूको जुन यो खात लगाउने र देशको जुन साधन स्रोतलाई चुस्ने, नेपाली नागरिकलाई नाङ्गै बनाउने यो जुन प्रदेश छ, यो अहिलेको संरचना, यसलाई ध्वस्त बनाएर यसको ठाउँमा स्थानीय तहमा निर्वाचित जुन जनप्रतिनिधिहरू छन् तिनीहरूको एउटा प्रदेश प्रतिनिधि परिषद बनाउने र प्रदेशमा चाहिँ एकजना मुख्य व्यक्ति, कार्यकारी एउटा चाहिँ कमान्ड सहितको व्यक्तिलाई निर्वाचित गर्ने, त्यसलाई चुस्त दुरुस्त बनाउने र प्रदेशका विकास निर्माणका आवश्यकताहरूको पहिचान गर्ने, विकास निर्माण गर्ने, बजेट छुट्याउने लगायतका कामहरू त्यसले गर्छ। र मन्त्री हुने होइन, आलो पालो मन्त्री हुने जुन एउटा कुशासन चलाइराखिएको छ, प्रत्यक्ष रूपमा केन्द्रमा 16वटा भन्दा बढी मन्त्रालय आवश्यक नै छैनन्। अर्को कुरा के छ भने यहाँ दर्जनौँ आयोगहरू जसले देशको कर चुस्ने बाहेक अरू कुनै खेती नै गर्दैनन्, खालि कर खानाको लागि र राजनैतिक पार्टीका काम नलाग्ने नेताहरू लगेर थुपार्ने जुन डम्पिङ साइट बनाइएको छ, ती आयोगहरूलाई, ती डम्पिङ साइटहरूको रूपमा रहेका आयोगहरू पनि खारेज गर्नुपर्छ। व्यवस्था भनेको पारदर्शिता हुन पर्यो। अबको शासन व्यवस्था भनेको विज्ञान र प्रविधिमा आधारित हुनु पर्यो। अबको शासन व्यवस्था भनेको चुस्त दुरुस्त हुनु पर्यो। अबको शासन व्यवस्था भनेको नागरिकप्रति प्रत्यक्ष उत्तरदायी हुनु पर्यो। तर कार्यकर्ताहरू छन्।
यो देशमा पार्टीका लम्पट कार्यकर्ताहरूलाई नलखेटेसम्म देशमा शासन व्यवस्था सुव्यवस्था कायम हुन सक्दैन। त्यसकारण अब के हुनु पर्यो भन्दाखेरि हामीले चाहिँ योग्यताको आधारमा, क्षमताको आधारमा न्यायाधीशहरू नियुक्ति हुनु पर्यो। योग्यताका आधारमा, क्षमताका आधारमा, कार्यदक्षताका आधारमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका आयोगहरूमा नियुक्ति हुनु पर्यो। योग्यता र क्षमताको आधारमा चाहिँ न्यायाधीशहरू नियुक्ति हुनु पर्यो। अहिले जुन अदालतमा चाहिँ राजनीतिक पार्टीका दास कार्यकर्ताहरूलाई अदालतमा जसरी भर्ती गरेर न्यायालयलाई कुरूप बनाइएको छ, यो न्यायालयले अहिले संसद विघटन जस्तो गम्भीर मुद्दामा समेत निर्णय दिन सकेन, जवाफ दिन सकेन। कारण के हो भने अहिले राजनीतिक पार्टीहरूले आफ्ना पार्टीका लम्पट र दास वकिलहरूलाई न्यायालयमा भर्ती गरेको कारणले अहिले सर्वोच्च अदालत महत्त्वपूर्ण मुद्दामा पनि फैसला गर्न नसकेर अहिले के भएको छ भन्दाखेरि त्यो अहिले पुरै नालायकी प्रदर्शन भइरहेको छ नेपालको न्यायालय। त्यसकारण नेपालको न्यायालयलाई जसरी भुत्ते बनाइयो, नेपालका जुन राष्ट्रिय मानवाधिकार आयोगकै कुरा गरौँ, राष्ट्रिय मानवाधिकार आयोगले अहिले के गरिरहेको छ भन्दाखेरि तमासा हेरेर बसिरहेको छ। सिङ्गो देशमा आगो लाग्दा, यत्रो अर्बौंको सम्पत्ति ध्वस्त हुँदाखेरि र यति ठुलो क्षति हुँदा पनि राष्ट्रिय मानवाधिकार आयोग भन्ने एउटा जुन चाहिँ राजनीतिक पार्टीका लम्पटहरू लगेर जसरी डम्पिङ साइट बनाइएको थियो, तिनीहरूले अहिले तमासा हेरेर बसिरहेका छन्। यो तमासा हेरेर जुन प्रकारले कुशासन चलाइँदै आएको छ, यसलाई हामीले सम्पूर्ण रूपमा के गर्न चाहन्छौँ भन्दाखेरि यसलाई निस्तेज बनाउन चाहन्छौँ। योग्यता र क्षमताका आधारमा शासन व्यवस्था सञ्चालन हुनुपर्छ भन्ने स्पष्ट मान्यताका साथ हामी अगाडि आउन चाहन्छौँ र नयाँ पुस्ताको माग पनि त्यही रहेको छ, नागरिकको माग पनि त्यही रहेको छ। हामीले नागरिकका मागहरूलाई यो चुनावमा हामीले मुखरित गर्न चाहन्छौँ र सिट्ठी फुक्दै नागरिकको बीचमा हामीले मत माग्ने कामलाई अगाडि बढाइरहेका छौँ।
तपाईहरूले ल्याउने शासन व्यवस्था के हो? प्रत्यक्ष कार्यकारी हो कि यही संसदीय व्यवस्था हो?
अब हामीले अहिले प्रत्यक्ष कार्यकारीमा जाँदाखेरि अहिले युक्रेनका जेलेन्स्कीहरू जन्मिने खतरा नेपालमा पैदा भएको छ। पपुलिस्टहरू जसले म्यानुपुलेट गरेर नागरिकलाई चाहिँ गलत धन्दा फैलाएर उनीहरू चाहिँ शासन सत्तामा जाने जोखिम बढेको हुनाले हामी अहिले त्यो विषयमा आम नागरिकहरूको बीचमा व्यापक छलफल हुनुपर्ने आवश्यकता छ। प्रत्यक्ष कार्यकारीको जुन अहिले रटान लगाइएको छ, यसले नेपाललाई के गरेको छ भन्दाखेरि जोखिमतिर धकेल्ने पनि चाहिँ एउटा सम्भावना छ। त्यसकारण नेपालको खास आवश्यकता के हो भन्ने विषयमा उचित छलफल नगरिकन, पर्याप्त छलफल नगरिकन हल्लाको भरमा कसैले प्रत्यक्ष कार्यकारी भनेको छ, कसैले राजा ल्याउनुपर्छ भनेको छ। राजा पनि हिजो प्रत्यक्ष कार्यकारी नै थियो त, थिएन र? पञ्चायती व्यवस्थामा त प्रत्यक्ष कार्यकारी राजा नै थिए त। त्यो प्रत्यक्ष कार्यकारीले देशका समस्या समाधान गर्यो त? गरेन नि त। त्यसकारण के हो भने प्रत्यक्ष कार्यकारी वा संसदीय व्यवस्थाको अहिले यो जुन चाहिँ यो छलफल चलाइएको छ, हाम्रो स्पष्ट मान्यता के हो भने नागरिकप्रति जवाफदेहीपूर्ण जननिर्वाचित एउटा चाहिँ समावेशी र सहभागितामूलक एउटा पारदर्शी शासन व्यवस्थाको हामीले परिकल्पना गरेका छौँ। त्यहाँ के हुन्छ भन्दाखेरि नागरिकबाट निर्वाचित प्रतिनिधिहरूले नै सामूहिक रूपमा जनताप्रति जवाफदेही हुने गरी शासन व्यवस्था सञ्चालन गर्छन्, न कि कुनै एकजना विदेशीले खडा गरिदिएको शिखण्डीहरू आएर वा चाहिँ पपुलिस्टहरूको एउटा घोर दक्षिणपन्थीहरू आएर नेपालको राजनीतिक समस्या समाधान गर्छन् भन्ने विषयमा हामीले विश्वास गर्दैनौँ। अहिले भएका जुन कमी कमजोरीहरू छन् यसलाई हामीले सच्याएर नै अगाडि बढ्नुपर्छ र नागरिकप्रति उत्तरदायी शासन व्यवस्थाको हामीले परिकल्पना गरेका छौँ।
के भन्छन् प्युठानी मतदाता? तपाईँ घर दैलो अभियानमा आफ्ना कार्यक्रमहरू लगेर गइरहँदाखेरि के प्युठानी जनताले तपाईँको पार्टी र तपाईँले बोकेको निर्वाचन चिन्हमा मतदान गर्लान् र तपाईँलाई विजय गराउलान्? कस्तो छ प्रतिक्रिया मतदाताहरूको?
राजनीतिक एजेन्डाको हिसाबले प्युठानी नागरिकले हामीलाई भोट दिनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। तर यो बहुदलीय व्यवस्था हो। बहुदलीय व्यवस्थामा विभिन्न राजनीतिक पार्टीका नेताहरू प्रतिस्पर्धामा छन्। उनीहरूले नागरिकहरूसँग आफ्ना आफ्ना एजेन्डा लगेर मत मागिरहेका छन्। यसमा के हुन्छ भन्दाखेरि पैसाको चलखेल, यसमा चाहिँ विभिन्न ढङ्गले नागरिकलाई म्यानुपुलेट गर्ने, नागरिकलाई धम्क्याउने, अब चाहिँ थुप्रै तरिकाले उनीहरूलाई गलत प्रयोग गर्ने सम्भावना पनि बढी छ। त्यसकारण यो पहिले पहिले चुनावहरू के हुन्थे भन्दाखेरि मासु, रक्सी, पैसामा बढी चाहिँ चलखेल हुने गर्थ्यो। तर अहिलेको चुनावमा के भयो भन्दाखेरि सामाजिक सञ्जालको दुरुपयोग मार्फत मतहरूलाई सङ्कलन गरेर कुनै व्यक्ति वा कुनै एउटा निश्चित एउटा गिरोहलाई फाइदा पुग्ने गरी थुप्रै प्रयत्नहरू भइरहेका छन्। त्यसकारण त्यो गिरोहका विरुद्धमा पनि हामी लागिरहेका छौँ कि त्यसकारण यो सामाजिक सञ्जाल मार्फत नागरिकहरूलाई पुरै भ्रम फैलाउने गिरोहका विरुद्धमा पनि हामी स्पष्ट रूपमा हामीले हाम्रा मुख्य मुद्दाहरूलाई लगेर नागरिकका बीचमा गएका छौँ। हामीलाई आशा छ नागरिकहरूले ढिलो चाँडो हाम्रा मुद्दाहरूलाई बुझ्नुहुनेछ। हामीले उहाँहरूलाई सङ्गठित गर्ने, हामीले उहाँहरूलाई बुझाउने प्रयत्न गरि नै रहेका छौँ र मूलत यो बहुदलीय व्यवस्था भएको हुनाले यहाँ राजनैतिक प्रतिस्पर्धालाई हामीले स्वाभाविक मान्छौँ। त्यसलाई हामीले त्यो एउटा के भन्छ भन्दाखेरि सामान्य नै रूपमा लिएका छौँ। यो एउटा लोकतन्त्रको सुन्दर पक्ष पनि हो। तर के चाहिँ हुनुपर्छ भन्दाखेरि अहिलेको संसदीय व्यवस्थामा यसले उलटफेर ल्याउँछ, यसले सम्पूर्ण रूपमा नयाँ मात्रै ल्याउँछ होइन। अहिले त यो नयाँको धन्दा चलाइएको छ कि यो चाहिँ 2064 सालमा नयाँ नेपाल बनाउने भनेर एउटा खालको चाहिँ त्यो नारा ल्याइएको थियो। अहिले नयाँ मान्छेहरूको धन्दा चलाइएको छ। यो नयाँ मान्छेहरूको धन्दा जसरी चलाइएको छ यो गलत छ। मूलत हामीले नयाँ मान्छेहरूको धन्दा भन्दा पनि सही विचार र सही सिद्धान्त, सही दर्शन, सही राजनीति र सही नीतिहरू लगेर नागरिकको बीचमा जानुपर्छ।
कैयौँ नमिलेका नीति वा ऐन कानुनहरूलाई संशोधन गर्नुपर्ने कुराहरू होला, मानव संसाधन विकास अन्तर्गतको बौद्धिक पूर्वाधार विकासको कुरा पनि रहला। समाज यति अराजक भएको छ कि आज कसैको कुरा कसैले सुन्नेवाला छैन। र एक हिसाबले तपाईँ अघि पनि साङ्केतिक रूपमा भन्नुभयो, जब मान्छेलाई बिकाइने खेलसहित यहाँ निर्वाचनको ठुलो प्रपञ्च पनि रचिएको छ, यसका थप रहस्य त पछि खुल्दै जालान्। यो घन्टीको जसरी लहर एक प्रकारको देशव्यापी रूपमा देखिएको छ, यी सबै विषयलाई चिर्ने र समग्र प्युठानको पूर्व पश्चिम उत्तर दक्षिण विकासको एउटा पूर्वाधारको जग बसाउनको निम्ति तपाईँले स्पष्ट पार्न खोजेका एजेन्डाहरू के के छन्, संक्षिप्तमा राखिदिनु न।
सबैभन्दा पहिले त के हो भने विकास भनेको के हो भन्ने विषयमा बुझाउनु पर्ने छ कि नागरिकलाई। यो सबैभन्दा पहिले विकास बुझाउन लागि संविधान बुझाउनु पर्यो। संविधानले तीन तहको परिकल्पना गरेको छ, एउटा केन्द्र, एउटा प्रदेश र एउटा स्थानीय तह। त्यसमा अधिकारहरूको बाँडफाँड गरिएको छ। केन्द्रले के काम गर्ने, स्थानीय तहले के काम गर्ने, प्रदेशले के काम गर्ने भनेर त्यो बाँडफाँड गरिएको छ र विकास निर्माणको सन्दर्भमा पनि त्यसलाई बुझाइएको छ। प्युठानमा रहेका केन्द्रीय परियोजनाहरू केन्द्रले हेर्छ, प्रदेश अन्तर्गतका परियोजनाहरू प्रदेशले हेर्छ र स्थानीय तह अन्तर्गतका परियोजनाहरू स्थानीय तहले हेर्ने हो। त्यसले गर्दाखेरि हामीले के भनेका छौँ भने विकास निर्माण भनेको कुनै नेताले दिने आशीर्वादको खेलो होइन कि यो प्युठानमा गलत फैलाइयो यहाँ हल्ला। एउटा नेता आउँछ म ठुलो पार्टीको नेता हुँ भन्छ, मैले विकास दिन्छु भन्छ। अर्को नेता आउँछ मैले काम पुरा गर्न पाइनँ भन्छ। अर्को भन्छ उसले मैले विकासको बाहर ल्याइदिन्छु भन्छ। विकास भनेको जनताको अधिकार हो, नागरिकको अधिकार हो भन्ने कुरालाई हामीले स्थापित गराइरहेका छौँ कि यो कुनै नेताको आशीर्वाद हो र भनेको विकास भनेको कुनै नेताले आफ्नो खल्तीबाट दिने भिख हो र विकास भनेको? विकास भनेको नागरिकको अधिकारको विषय हो, रोजगारी भनेको नागरिकको अधिकारको विषय हो। यो नागरिकको अधिकारको विषयलाई उनीहरूले दुरुपयोग गरिरहेका छन् र भोट मागिरहेका छन्। हामीले जनताको अधिकारको विषयलाई दुरुपयोग गरेर हामीले भोट माग्नेवाला छैनौँ। नागरिकलाई हामी स्पष्टताका साथ यो बुझाइरहेका छौँ कि ती नेताहरूले जसरी मैले विकास ल्याइदिन्छु भनेर आश्वासन बाँड्दै हिँडिरहेका छन्, यो नागरिकका विरुद्धमा गरिएको षड्यन्त्र हो। नागरिकलाई उनीहरूले गलत प्रकारले स्कुलिङ गरिरहेका छन्, गलत प्रकारले बुझाइरहेका छन् र आफ्नो व्यक्तिगत फाइदा लुटिरहेका छन्। हामीले त के भनेका छौँ भने नागरिकलाई प्रत्येक विकास, यहाँ प्रत्येक घरमा बिजुली, प्रत्येक घरमा पानी, प्रत्येक घरमा रोजगारी, प्रत्येक घरमा उत्पादन भएका वस्तुहरूको बिक्री वितरण र शिक्षा र स्वास्थ्यका अधिकारहरू त नागरिकका अधिकार हुन् भनेको। कुनै नेताले टपक्क ल्याइदिएर दिने हुन् र गाउँ गाउँमा गएर मैले यो ल्याइदिन्छु, पुल बनाइदिन्छु अथवा बिजुलीको चाहिँ पोल गाडिदिन्छु अथवा धाराको धारो लगाइदिन्छु भन्ने कुरा हो र? यसलाई समग्रमा के गर्नु पर्यो भने राष्ट्रिय नीति निर्माण मार्फतै यो विषय यहाँनिर आउनु पर्यो, हैन? यो कानुनमा आउनु पर्यो र कानुनहरू कार्यान्वयन गर्नु पर्यो। हामीले देखेको होइन र विष्णु पौडेल भन्ने एकजना अर्थमन्त्रीले देशको आधा जस्तो बजेट ल्याएर बुटवलमा र झापामा अनि निश्चित नेताहरूको चाहिँ निर्वाचन क्षेत्रमा थुप्राएको। बाँकी अन्त अरू जिल्लाका नागरिकहरू के हुन्? दासहरू हुन्, ती रैतीहरू हुन्। उनीहरूले के गर्न खोजेको हो? यो ढङ्गले मेरो शक्ति छ, म ठुलै नेताको ठुलै म विद्वान हुँ भन्ने ढङ्गले जसरी प्युठानी नागरिकलाई चाहिँ यहाँ म्यानुपुलेट गरिएको छ, उनीहरूमाथि जसरी ब्ल्याकमेलिङ गरिएको छ, यो गलत छ। तीन तहमा जुन खालका चाहिँ विकासका अवधारणाहरू छन् त्यसलाई ठिक ढङ्गले सदुपयोग गरिनुपर्छ र स्थानीय तहलाई मूलत नागरिकहरूलाई बलियो बनाउनुपर्छ र स्थानीय तहमा नागरिकको कुन आवश्यकता हो त्यो आवश्यकता, विकासको आवश्यकता, शिक्षाको आवश्यकता र स्वास्थ्यको आवश्यकतालाई नागरिकलाई छनौट गर्न दिनु पर्यो नि। नागरिकलाई छनौट गर्न चाहिँ नदिने अनि नेताको खल्तीमा चाहिँ ल्याएर चाहिँ मैले यो विकास गरिदिन्छु भनेर दुनियाँ हल्ला पिटाउने, यो त विगतमा देखिएको हो नि त। खुला नभएको ठाउँमा पुल हाल्ने, बस्ती नभएको ठाउँमा बिजुलीका पोल गाड्ने, होइन? अनि त्यसपछि यस्ता खालका, अनि त्यसपछि त एउटा 2070 सालको चुनावको कुरा गर्नुहुन्छ भने त यहाँ के गरियो भन्दाखेरि सर्टिफिकेट कलेक्सन गर्दै हिँड्यो नि त रोजगारी दिनको लागि, होइन? पुरै सर्टिफिकेट जिल्लाभरि ल मैले रोजगारी दिन्छु भनेर सर्टिफिकेटै कलेक्सन गरियो। युवाहरूका विरुद्धमा त्यस प्रकारका चाहिँ धुर्त्याइहरू, त्यस प्रकारका छलपकटहरू त प्युठानले बारम्बार बेहोर्दै आएको छ नि त। ओ प्युठानी नागरिकलाई यस प्रकारका छलपट कपटहरू, यस प्रकारका धुर्त्याइहरू, यस प्रकारका बेइमानीहरूका विरुद्धमा हामीले सिठी पुगेका हौँ कि हाम्रो एजेन्डा त स्पष्ट छ। त्यसकारण के हो भने तपाईँहरूले सिठी पुग्नुहोस्, घर घरबाट, टोल टोलबाट, गाउँ गाउँबाट र बुझ्नुहोस् कि हाम्रा एजेन्डाहरू भनेका तपाईँहरूका एजेन्डा हुन्, हाम्रा मुद्दाहरू भनेका तपाईँहरूका मुद्दा हुन्, हाम्रा विषयहरू भनेका तपाईँहरूका विषय हुन्। यसलाई हामीले तपाईँहरूकै बिचमा लैजान चाहन्छौँ।
बिमल पोखरेलले घरि अरूलाई गाली मात्रै गर्ने, गाली पनि ऊ एउटा वरिष्ठ अधिवक्ता हुनुको अलावा जुन आफ्नो स्थानमा रहेर अलि सभ्य ढङ्गले प्रस्तुत हुनुपर्ने थियो, कतै त्यो अभाव भएको कि अलिक बढी अराजक ढङ्गले गाली गलोचमै उत्रिएर कसरी चाहिँ मत बटुल्ने होला भन्ने प्रकारको आरोप पनि तपाईँको आउने देखिन्छ। यो
हामीले उठाएका राजनीतिक विषयहरूमा उनीहरूले छलफल गर्न सक्दैनन्, हामीले उठाएका विचारहरूमा उनीहरूले छलफल गर्न सक्दैनन्। उनीहरूले के चाहन्छन् भने जनताप्रति ब्ल्याकमेल गर्छन्, मैले त्यसको भण्डाफोर गर्छु अनि उनीहरूले मलाई गाली गरेको ठान्छन्। उनीहरू जनताप्रति ब्ल्याकमेल गरिरहेका छन्, जनतालाई झुक्काइरहेका छन्, नागरिकलाई पुरै झुक्काएर भोट बटुल्ने खेतीमा लगाइरहेका छन्। कसैले क्रान्तिको नाममा जनता झुक्काइरहेको छ, कसैले विकासको नाममा जनता झुक्काइरहेको छ, होइन? कसैले चाहिँ अर्को चाहिँ रोजगारीको नाममा जनता झुक्काइरहेको छ। मैले स्पष्ट रूपमा यी तपाईँहरूका अधिकारका विषयहरू हुन् है भनेर भनिरहँदा अनि उनीहरूले हाम्रा वैचारिक विषयहरूमा उनीहरूले के गर्न सक्दैनन् भन्दाखेरि त्यो छलफल गर्न सक्दैनन्। हामीले उठाएका विचारहरूमा उनीहरू छलफल गर्न सक्दैनन्, हामीले उठाएका प्रश्नहरूमा उनीहरूले जवाफ दिन सक्दैनन्। त्यसपछि के भन्छन् भन्दाखेरि गालीको लेपन लगाइदिन्छन्।
त्यसकारण अराजक भनिएको हो।
र मलाई नागरिकले त अराजक भन्दैनन् नि त, मलाई नागरिकले अराजक भन्दैनन् नि त। उनीहरूले के भन्छन् भन्दाखेरि हाम्रा मुद्दाहरू बोक्छ भन्छन् नि त। उनीहरू जो नागरिकहरू हुन्, जसले बुझेका छन् मलाई, उनीहरूले स्पष्टताका साथ के भन्छन् भने बिमल पोखरेल सही विचारलाई एक्लै भए पनि बोल्छ है यो। जस्तो कि भदौ 24 को विध्वंसका विरुद्धमा यो देशमा सबैभन्दा पहिले बोल्ने भनेकै बिमल पोखरेल हो भनेको हो। त्योभन्दा अगाडि कोही बोलेको थियो? त्यसपछि त हजारौँ मान्छेहरूले हामीले बोलेका विचारहरूलाई के गरे भन्दाखेरि फलो गर्दै गयो नि त। त्यसकारण म कुनै पनि पक्षहरूसँग, कुनै पनि शक्तिसँग, कुनै पनि व्यक्तिहरूसँग नडराइकन सत्य स्थापित गर्नको लागि आफूलाई दृढतापूर्वक प्रस्तुत गर्ने गर्दछु, आफूलाई स्पष्टताका साथ प्रस्तुत गर्ने गर्दछु। अब मैले आफ्ना विचारहरूलाई प्रकट गर्दाखेरि कसैका विरुद्धमा त्यो हुन जान्छ भने त त्यो उनीहरूको कमजोरीको विषय हो नि त, किनभने उनीहरूले गलत काम गरिरहेका छन् नि त। उनीहरूले गलत कामको ढाकछोप गर्नको लागि उनीहरूले म प्रति लगाउने आरोप हो। र म सधैँभरि नागरिकको पक्षमा छु है, म सधैँभरि नागरिकको पक्षमा छु। म कुनै नेता वा शासकको पक्षमा चाहिँ कहिले पनि हुँदिनँ। मलाई शासन सत्ताको आशीर्वाद लिनु छैन, कुनै नेताको पनि मलाई आशीर्वाद लिनु छैन। मलाई के स्पष्टताका साथ जानु छ भने नागरिकका मुद्दाहरूलाई उठाउनु छ। मैले अदालतमा पनि नागरिकको तर्फबाट बहस गर्ने गरेको छु नि त। मैले अदालतमा जति पनि मुद्दा दायर गर्ने गरेको छु होइन, जस्तो कि वीर अस्पतालमा चाहिँ वर्षौँ वर्षदेखि दशकौँदेखि चाहिँ नागरिकहरूलाई दिँदै आएको खाजा खाना अक्सिजन रोक्यो राज्यले, त्यसका विरुद्धमा रिट हालेर तत्काल चाहिँ त्यसको सम्बोधन गराएको होइन र। विभिन्न प्रतिपक्षी पार्टीहरूले गरेको चाहिँ विध्वंसका विरुद्धमा सर्वोच्च अदालतमा रिट हाल्नेको हो। त्यसकारण के हो भने म हिजो पनि नागरिकको पक्षमा सडकमा नारा लगाउँथेँ, हिजो पनि म नागरिकका पक्षमा सडकमा प्रदर्शनमा म सहभागी हुन्थेँ, त्यहाँ म दृढतापूर्वक नागरिकको पक्षमा जान्थेँ र अहिले अदालतमा पनि मैले त्यही गरिरहेको छु। कुरा अदालतमा मात्रै होइन, मैले चुनावमा पनि आएर त्यही गरेको छु नि त। चाहे सडक होस्, चाहे जनताको घर दैलो होस्, चाहे अदालत होस्, चाहे चुनावमै किन नहोस्, म नागरिकका मुद्दा बाहेक मेरो अर्को एजेन्डा छैन।
यसरी हेर्दा तपाईँको चुनावमा भोट माग्नुको अलावा एक प्रकारले नागरिक खबरदारी भन्ने पनि आशय बुझ्न सकियो।
नागरिकलाई जागृत।
23 गतेको जेनजी विद्रोह, 24 गतेको महाविध्वंस पछि लादिएको चुनाव र यसपछिको जुन एउटा लहर छ, घन्टीको जुन होहल्ला छ र साँच्चीकै त्यही परिणाम आउने हो भने देश कहाँ जान्छ? संक्षिप्तमा सीमा अवलोकन राखिदिनु न।
यो सस्तो लोकप्रियताले देशलाई कहाँ लान्छ भन्ने कुरा त पाकिस्तानमा देखे होइन र? इमरान खानलाई ल्याएर बनाएका हो नि त प्रधानमन्त्री। आज इमरान खान कहाँ छन्? युक्रेनमा जेलेन्स्की आएको होइन र? आज यो जेलेन्स्की कहाँ छन्? अहिले जति पनि चाहिँ सस्तो लोकप्रियतावादबाट यो जुन यो विध्वंस मचाइरहेको छ नि, बङ्गलादेशको हालत के भयो? नेपालमा पनि त्यो खेती चलिरहेको छ कि यो सामाजिक सञ्जाल मार्फत, इन्टरनेटको मार्फत यसले के गरेको छ भने होइन, यो कुनै
मैले यहाँ जोड्न खोजेको 23 गतेको जेनजी विद्रोह के हो, 24 गतेको महाविध्वंसलाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ र अबको निर्वाचन परिणामपछि देश कता जाला, यसलाई अलिक संक्षेपीकरण गरिदिनु कि भन्ने
अबको निर्वाचनले कुनै निकास दिँदैन भनेर मैले सुरुमै भने, किनभने कुनै पनि राजनीतिक पार्टीकै एजेन्डा नभएका, मुद्दा नभएका चुनावले निकास दिन्छ भनेको। समस्या संविधानमा छ, संविधान संशोधन गर्ने कसैको एजेन्डा नै छैन, मुद्दा पनि छैन। तपाईँले जुन 23 गतेको मुद्दा उठाउनुभयो, 23 गते युवाहरूले भ्रष्टाचारका विरुद्धमा, कुशासनका विरुद्धमा प्रदर्शन गरेका थिए र प्रदर्शन गर्न मिल्छ, शान्तिपूर्ण प्रदर्शन गर्न मिल्छ, तर संसद भवन जलाउन जान मिल्छ कि मिल्दैन?
कुरा पनि।
त्यहाँ युवाहरूलाई संसद भवन जलाउनको लागि कसले उत्प्रेरित गर्यो, कसले धकेर लगेर पठायो? त्यसको नेता खै, त्यसको जिम्मेवार र जवाफदेही खै? जिम्मेवारी र जवाफदेही नहुने विध्वंसले कहिले पनि निकास ल्याउँदैन। त्यसकारण के हो भन्दाखेरि नेतृत्व नभएको, जिम्मेवारी नभएको र जवाफदेही नभएको जुन खालको विध्वंस देशमा मच्याइयो, म यसको कहिले पनि पक्षमा हुँदिनँ। यद्यपि 23 गते जुन नवयुवाहरूको हत्या गरियो, त्यहाँ हत्या गर्नको लागि वातावरण कसले बनायो? त्यहाँ कसले लगेर पुलिसको चाहिँ त्यो बीचबाट ब्यारियर तोड्दै संसद भवनमा आगो लगाउने जुन एउटा वातावरण कसले तयार गर्यो? राज्य त्यति बेला त्यो प्रदर्शनलाई शान्तिपूर्ण ढङ्गले व्यवस्थापन गर्न किन सकेन? त्यसकारण के हो भने त्यसका भित्री आयोजकहरू, त्यसका भित्र भएका षड्यन्त्रहरू र राज्यको नालायकीपन जुन चाहिँ 23 गते देखियो, यो राज्यको नालायकीपन र देशका विरुद्धमा प्रयोग भएका शक्तिहरूले समग्रमा देशका विरुद्धमै भएको गतिविधि हो। विध्वंसका विरुद्धमा त म निरन्तर बोलेको छु। यो महाविध्वंस इतिहासकै सबैभन्दा कालो दिन हो र यसले देशको चाहिँ एउटा सार्वभौम सत्तामाथि हमला गरेको छ, देशको राष्ट्रियतामाथि हमला गरेको छ, नागरिकको स्वतन्त्रतामाथि हमला गरेको छ र यसले समग्र देशलाई चाहिँ ठुलो क्षति पुर्याएको छ। हामीले यो देशलाई सम्हालेर अगाडि बढाउनु पर्ने दायित्व नेपाली नागरिकको काँधमा आएको छ। नेपाली नागरिकले सस्तो लोकप्रियतावादीहरूलाई परास्त गरेर विचार र सिद्धान्तका साथ चुनावी मैदानमा उठेका नागरिकलाई विश्वास गर्ने उम्मेद्वारहरूलाई नै जिताउनुपर्छ र संसदमा पुर्याउनुपर्छ भन्ने हाम्रो स्पष्ट मान्यता रहेको छ।
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँले पनि मलाई आफ्ना विचारहरू प्रकट गर्ने जुन अवसर दिनुभयो, समग्र नागरिकका हक हितका पक्षमा आफ्ना विचारहरूलाई जुन जनसमक्ष लैजानको लागि तपाईँहरूले जुन प्रयत्न गर्नुभएको छ, यसप्रति म तपाईँ र तपाईँको मिडियालाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्ते।